विराजित राजश्यामाजी अनि तपाई हामी सबैको घटघटमा वास गर्नुहुने हाम्रा सम्माननीय गुरुजी 108 गुरुजी मङ्गलदास महाराज अनि मेरा प्राणका प्रिय प्राणनाथजी, मेरा प्राणका प्रिय प्राणनाथजीलाई मेरो कोटि कोटि प्रणाम। अनि हाम्रा मेरो यो मेरो भनेको भएन, हामी सबैले गरेको निम्तोलाई तपाईँहरू सबै आएर जुन चाहिँ यो कार्यक्रम तपाईँहरूले गर्नुभएको छ, तपाईँहरू सबैलाई मेरो कोटि कोटि प्रणाम। मलाई यहाँ दुई शब्द बोलिदिनु आयोजक समिति भनेर, आयोजक तपाईँहरू सबै हो, म मात्रै होइन। तपाईँहरू आइदिएन भने म के को आयोजक, तपाईँहरू आइदिएन भने म के को आयोजक? आयोजक होइन हो। तपाईँहरू आइदिनु भयो, राम्रो भयो। यो मन्दिरको स्वभाव हो। भन्नुको तात्पर्य प्राणनाथजी जयन्ती, महामती प्राणनाथ जयन्ती आज हामी मनाउँदैछौँ। मैले अस्ति नै भनेको थिएँ, हाम्रो सेक्रेटरी प्रेसिडेन्टहरू सञ्चालक समिति र प्रेसिडेन्ट सेक्रेटरी दुई नै थिए। यो दिन चाहिँ यस्तो प्रकारको उत्सव गरौँ कि हामी सबै जोसले उमङ्ग भएर नाचेर गाएर हाँसेर उमङ्ग भएर हामी नाचौँ हाँसौँ गाउँ है भनेको थिएँ। तर मेरो दुईजना साथीहरू भनौँ, भाइहरू भनौँ, सभापति सेक्रेटरी यहाँ आउनु भएन। हुनसक्छ संसारको कतिवटा विघ्न बाधाहरू पनि आउनसक्छ, त्यसले गर्दा उहाँहरू आउनु भएन है, त्यो ठिकै छ। आज हामी तपाईँहरू यहाँ छौँ है। अब गुरुजीको कुरा हामी बिस्तारै बिस्तारै सुन्दैछौँ, गुरुजीको जीवनीहरू हामी बुझ्दैछौँ। यो धर्मको लागि चाहिँ कति चाहिँ दुःख गर्नुभएको रहेछ, कति चाहिँ दुःख गर्नुभएको छ। मेरो आँखाले त देखेको गुरुजीको चाहिँ फेरि गुरुजी चाहिँ मेरो आँखाले मैले देखेको। गुरुजी कालिम्पोङबाट अथवा सिलगढीबाट मङ्पू आउनु पर्दाखेरि चाहिँ त्यति बेला गाडी घोडाको व्यवस्था थिएन, गाडी घोडाको व्यवस्था थिएन। तल रम्बीसम्म गाडीमा आउनुहुन्थ्यो, अब त्यस्तै ट्रक ब्रक यस्तै गाडीहरूतिर आउनुहुन्थ्यो। त्यहाँदेखि चाहिँ हिँडेर उकालो, बुढो मान्छे त्यो चाहिँ उकालो हिँडेर, त्यो खरबारीको उकालो हिँडेर आएर पानी खानुको लागि त्यति बेला एकजना सुन्दर साथ हुन्थ्यो, टिआर गुरुङ। टिआर गुरुङ हुन्थ्यो। टिआर गुरुङको घरमा गएर चाहिँ पानी खाएर विश्राम गरेर चाहिँ पछाडि यहाँ हाम्रो परमधामवासी एमडी थापाज्यूको घरमा आउनुहुन्थ्यो, गुरुजी आउनुहुन्थ्यो। त्यसरी उहाँले दुःख गरेर दुःख गरेर प्रणामी धर्मको लागि हेर्नुहोस् है, आज हामीलाई यो धर्म त केही जस्तो लाग्दैन। ए अलिकति यसो सुन्यो, अलिकति नाच्यो, झामझाम गर्यो, यताउता गर्यो, पण्डितहरूले राम्रो यसो भजन सजन गाइदियो भनेदेखि म पनि प्रणामी हुने, म पनि प्रणामी हुने भनेर भन्यो। त्यहाँदेखि लस्कर लाग्यो, गुरुहरूले पनि कन्ठी तर त्यति बेलाको जमानामा, हाम्रो जमानामा कण्ठी त्यसरी सजिलोसँग पाइँदैन थियो, कण्ठी त्यसरी सजिलोसँग पाइँदैन थियो। बहुत तपस्या गर्नु पर्थ्यो, बहुतै सब तपस्या गरेर सत्सङ्ग 3 वर्ष 4 वर्ष सत्सङ्ग गरेर त्यो नराम्रो कुरो, नराम्रो अब कुरा त सही कुरा रहेछ, अहिले बुझ्दाखेरि सही कुरा रहेछ। त्यसरी कसनी गरेको थियो र नै आज हामी बाँचेको छौँ। जसले कसनी गरेनन्, जो नाचेको तालमा, जो जो हाँसेको तालमा नाचे, उनीहरू सडे गए, सके, उनीहरू सके सुन्दर साथको। र हामी पक्का सुन्दर साथ प्राणनाथजीको हामी पक्का शिष्य, प्राणनाथजीको हामी पक्का हाम्रो गुरु, हाम्रो मङ्गलदासजी पक्का हाम्रो गुरु हुन् भनेदेखि हामी पक्का छातीमा हात राखेर हामी यो धर्मलाई पक्का हामी बचाउन सक्छौँ, आजीवन हामी बचाएर राख्नेछौँ। हाम्रो भनेर हामीले अचोट विश्वास हामी राख्नुपर्छ। यो मेरो तपाईँहरूलाई प्रणाम गर्छु, यो मेरो बिन्ती छ, यो बिन्ती छ। आज प्रणामी धर्ममा मैले कतिपल्ट भनेको हुन्छु साथीहरूलाई, प्रणामी धर्मको कट्टर खण्डन गर्ने मान्छे म हो। प्रेमबहादुर थापा कट्टर खण्डन गर्ने, प्रणामी धर्मको खण्डन गर्ने मान्छे चाहिँ प्रेमबहादुर थापा हो। मैले यो कुरो आज तपाईँहरूको सामुन्ने म यो भन्दैछु, प्रेमबहादुर थापा चाहिँ प्रणामीको खण्डनी थियो। तर के भयो त प्रेमबहादुर थापा? आज त प्रेमबहादुर थापा त प्राणनाथजी पो भन्छ त, क्या हो यो? यसको कारण छ, कारण छ यसको। मेरो गुरुजी मैले नपाएको भएदेखि, मेरो गुरुजी मैले साथ नपाएको भएदेखि प्रेमबहादुर थापा त्यस्तै भएर विलय गरेर सकिन्थ्यो। आज तपाईँहरूको सामुन्नेमा यसरी बोल्दैन थियो, ऊ त्यहाँ पर बाहिरबाट भाग्थ्यो, मन्दिर देख्ने बित्तिकै, राज्यको सिंहासन देख्ने बित्तिकै भाग्थ्यो प्रेमबहादुर थापा, त्यस्तो थियो। तर मेरो गुरुजीको प्रेरणा, मेरो गुरुजीको शक्ति, मेरो गुरुजीको आशीर्वाद मलाई पर्यो, मेरो दर्शनतानलाई पर्यो। आज मेरो दर्शनतानमा कोही अप्रणामी भन्ने छैन, यो पक्का मेरो छातीमा हात राखेर भन्छु, मेरो सन्तानमा अप्रणामी भन्ने कोही पनि छैन, सबै प्रणामी छ, सबै प्रणामी छ। मैले भन्थेँ तिमीहरू प्रणामी भयौ नभने म तिमीहरूको घरमा आउँदिनँ, म खानु सक्दिनँ, म पानी पनि खानु सक्दिनँ भनेर भन्थेँ। साँच्चै नै, साँच्चै नै, साँच्चै नै, साँच्चै नै आज मेरो सन्तानमा मेरो ज्वाइँहरू पनि, मेरो छोरी त छोरी भइगए, मेरो ज्वाइँहरू पनि अहिले एकदमै एकदमै उनीहरू हामीभन्दा राम्रो छ। आज दाँत पनि फुक्ल्यो, कान पनि सुन्दिनँ बहिरा भए, केस पनि फुल्यो, सबै झऱ्यो। तर यो बुढो लुतेको लुते नै छ है, धर्ममा चाहिँ लुतेको लुते नै छ, लुतेको लुते नै छ। प्राणनाथजी प्राणनाथजी भन्छ भन्नु त, तर प्राणनाथजीको कुराहरू त्यति साह्रो जान्दैन यो बुढोले। तर पनि मेरो गुरुजीको प्रेरणा मलाई छँदैछ। आज मेरो गुरुजीको प्रेरणा भएर तपाईँहरूको सामुन्ने म यहाँ बोल्दैछु। यस्तो जयन्ती, प्राणनाथजीको जयन्ती, जसले प्राणनाथजी, महामती प्राणनाथजी उनी मन्त्री थिए, तर हामी तपाईँको लागि ती 5-5 हजार जमातलाई पाल्नुको लागि उनीहरूले रोटीको टुक्रा उनी आफ्नो शिष्यहरूलाई मागेर ल्याऊ भनेर थिए। किन? त्यो प्रेमको एउटा चिन्ह थियो, प्रेमको एउटा उनको उयो थियो। त्यसले गर्दाखेरि प्राणनाथजीले यसरी नै गरेर हामीलाई अब त्यो कुरा कतिवटा भन्छु, प्राणनाथजी जेल पनि जानुभएको कुराहरू है, जेल पनि जानुभयो, कति कसरी गर्नुभयो हाम्रो लागि होइन, यही धर्मको बचाउको लागि कति धर्म कसरी गर्नुभयो। आज हामीलाई सजिलोसँग हामी यो कन्ठी है लिन्छौँ, कन्ठी हामीले लिन्छौँ सजिलोसँग, केही जस्तो मान्दैनौँ। र यो धर्मलाई आज यतिको मतलब हामीलाई बनाउने उहाँ प्राणनाथजी अनि गुरुजी है, अनि हाम्रो महाराजजी अहिले हाम्रो हुन्छ। उहाँ महाराजजीको कतिवटा प्रवचनले गर्दाखेरि मेरो मनमा अलिक आनन्द पनि आउँछ है, आनन्द आइरहेको छ। र अरू म बेसी भन्दिनँ मेरो सुन्दर साथहरूलाई। यस्तो जुन चाहिँ प्राणनाथजीको जयन्ती, गुरुजीको जयन्ती, कतिवटा हामीहरूको यो मङ्गल पर्वहरू छ, यसलाई हामी सबै सुन्दर साथले जोड दिएर मनाउँ भन्ने म सधैँ सुन्दर साथलाई अपिल गर्छु है, अपिल गर्छु। सबैले नै यो मन्दिरलाई उज्यालो पारौँ। अघि मेरो साडु भाइले भन्नुभयो, हामी पान्दममा एउटा सत्सङ्ग भवन हामी बनाउँदैछौँ। उहाँहरूलाई जोस छ, जोस छ है। त्यस्तै प्रकारले उहाँको अहिले बनिएको छैन, अब यस्तो बनाउनुपर्छ भन्ने उहाँहरूको एउटा कल्पना छ। हाम्रो बनिएको भव्य महल छ, यो महललाई हामीले जहिले तहिले उज्यालो राख्ने काम गरौँ। जहिले तहिले नै हाम्रो पर्व कसै सुन्दर साथ नछोडौँ। एकजनाले मिल्नु सकेन दुईजना मिलौँ, दुईजना मिल्नु सकेन चारजना मिलौँ, तर यो मन्दिरलाई सधैँ उज्यालो पार्ने हामीले कोसिस गरिरहनुपर्छ, कोसिस गरिरहनुपर्छ। हामीहरूको यो अब गुरुजीको प्रेरणा, एउटा महाराजजीहरूको प्रेरणा भएर हामीले यो भव्य महल पाएको छौँ। यसलाई उज्यालो पारौँ भन्दै मेरो यो दुई शब्द भनौँ न, दुई शब्द या थोत्रे शब्दहरू म यहीँ राख्छु। प्रणाम।